अध्यक्षज्यू, फेरि बस व्यवसायी प्रणालीका अध्यक्षज्यू र बागेश्वरी यातायात व्यवसायका अध्यक्षज्यू लगायत नेपाल यातायात व्यवसायी राष्ट्र निर्वाचित यस संस्थाका पूर्व अध्यक्ष, यस संस्थाकै मेरुदण्ड मलाई लगायत हाम्रो टिमलाई पोखरामा लामो कष्ट र कष्टकर बसाई हार्दिक बधाई दिन चाहन्छु। र सम्मान गर्नुभयो, जुन उद्देश्यका साथ विजय गराउनु भयो र सम्मान गर्नुभयो, त्यसको लागि हामी अहिले यो महासङ्घको यस बाँके क्षेत्रमा महासचिवको भूमिकालाई अवश्य पनि कार्यान्वयन गर्ने जमर्को गरेका छौँ। पूर्ण रूपमा कार्यान्वयन कति गर्न सकिन्छ त्यो देख्ने हामीले आफै महसुस गरेका छौँ र भर्खरै स्वागत मन्तव्यको क्रममा बागेश्वरी यातायात व्यवसायी सङ्घका अध्यक्षज्यूले पनि भनिसक्नुभयो र यसलाई व्यवस्थित गर्ने पनि जिम्मेवार हाम्रो हो। र हामीले पटक पटक प्रदेश बाँके जिल्लाको जिल्ला अधिवेशन सम्पन्न गरी त्यसले केही प्रयासहरू गरेको छ र त्यसले केही निकासहरू निकाल्ने जमर्को गरिरहेको छ। हामी धेरै ठाउँमा बिल्झ्यौँ, प्रदेश अधिवेशन, केन्द्रीय अधिवेशन लगायत पदस्थापनका कार्यक्रम गर्दै गर्नलाई केही ढिला भएको कारणले हामी अल्झेका छौँ र यसको ती समस्याहरूलाई समाधान गर्न लागि हामी एकजुट भई प्रतिबद्धता साथ अगाडि बढ्नुपर्ने स्थिति सिर्जना भइरहेको छ। र यो हाम्रो समस्या खासै ठुलो समस्या छैन, राष्ट्रिय समस्याहरू धेरै किसिमका होलान्, तर बाँके जिल्लाको समस्या भनेको अस्वस्थ प्रतिस्पर्धा हो। अस्वस्थ प्रतिस्पर्धालाई निराकरण गरेर गयौँ भने हामी स्वतः रूपमा हामी सक्षम र हाम्रो पुँजी संरक्षण हुन सक्छ। यसमा सम्पूर्ण साथीहरूले जुन आज र विश्वासका साथ पोखरामा महाधिवेशन विजय गराउनु भयो र आज खादा र माला लगाएर स्वागत गर्नुभयो, यहाँहरूले दिएर सुझावहरू दिनुहुनेछ र त्यसको कार्यान्वयन गर्नेतर्फ हामी अवश्य लाग्नेछौँ। र हामी कार्यान्वयनको पक्षमा पनि कार्यकारी प्रमुखको हिसाबमा पनि हामी यस बाँके क्षेत्रमा बाँके जिल्लामा पाएको कारणले गर्दाखेरि हामीहरू सक्षम सफल हुनेछौँ भन्ने आशा र विश्वास दिलाउन चाहन्छु। र अरू कुरा मलाई गौरवान्वित कुरा पनि छ, मलाई मजदुर क्षेत्रबाट सँगसँगै हातेमालो गर्दै यस व्यवसायी सङ्घको वरिष्ठ उपाध्यक्ष सङ्घमा सँगसँगै गएको र महासङ्घमा पनि उहाँकै नेतृत्वमा सँगसँगै बस्न पाएकोमा मलाई गौरवान्वित भएको छ।
पैसा ल्याउने पैसा ल्याउने भाइको ल्याउने।
र उहाँलाई मलाई जुन हिसाबमा यस किसिमले सफलता दिलाउनु भएको छ, सोही हिसाबमा पनि माथि महासङ्घमा पनि सफलताको शिखरमा पुर्याउनु हुनेछ भन्ने आशा र विश्वासका साथ यहाँहरूले उठाएका समस्याहरू अस्वस्थ प्रतिस्पर्धा, बाँके जिल्लामा रहेको अस्वस्थ प्रतिस्पर्धालाई निराकरण गर्न हामीहरू र म यहाँहरूले दिएका सुझावलाई, सल्लाहलाई प्रतिबद्धताका साथ अगाडि बढाउनेछु भन्ने।
नल्याउने। 2 लाख 40 दिन्छ, भाइले दिन्छ। 2,40,000 त खाँदै भन्थ्यो। 40,000 40,000 मोबाइल कोरोना